दार्चुलाको मालिकार्जुन धामलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने शैलीशिखर नगरपालिकाको तयारी। भौतिक निर्माणका कार्यहरू सञ्चालन गरिरहेको प्रमुख धामीको भनाई। हिन्दू धर्मावलम्बीहरूको महान चाड महाशिवरात्रि भगवान शिवको पूजा आराधना गरी मनाइयो। भक्तपुरको डोलेश्वर लगायत देशभरका शिवालयमा दर्शनार्थीहरूको घुइँचो। दार्चुलामा पनि स्वास्थ्य बीमा कार्यक्रम सुरु। बीमा कार्यक्रमले जिल्लावासी सबैको स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउन सहयोग पुग्ने विश्वास। विभिन्न माग राख्दै राजधानीमा आन्दोलित राहत शिक्षकहरूमाथि अश्रु ग्यास प्रहार। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै मंगलबार पठन पाठन बन्द गर्ने शिक्षकहरूको घोषणा। र बैतडीको पञ्चेश्वर गाउँपालिकामा गाउँपालिका स्तरीय खेल मैदान निर्माण हुँदै। मैदान निर्माण पश्चात स्थानीय खेलाडी उत्पादन हुने गाउँपालिकाको विश्वास। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। दार्चुलाको शैलीशिखर नगरपालिकाका प्रमुख अमरसिंह धामीले मालिकार्जुन धामलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने बताउनु भएको छ। महाशिवरात्रिको अवसर पारेर विशेष पूजाआजा गर्न मालिकार्जुन धाम पुग्नुभएका प्रमुख धामीले टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै पर्यटकलाई धामसम्म पुग्नका लागि विभिन्न भौतिक संरचनाहरू निर्माणका कार्यहरू सञ्चालन गरिरहेको पनि जानकारी दिनुभएको हो। राष्ट्रकै सात धाम मध्ये एउटा धामका रूपमा परिचित मालिकार्जुन धाममा विशेष गरी असार शुक्ल चतुर्दशी र मंसिर शुक्ल त्रयोदशीका दिन विशेष पूजाआजा गरिन्छ भने कार्तिक शुक्ल चतुर्दशीका दिन मेला लाग्ने गर्दछ।
यो मैले यो हाम्रो दार्चुला जिल्लाको नभई राष्ट्रकै सातौं धामका रूपमा परिचित भएको मालिकार्जुन धाम शैलीशिखरलाई यसरी चिनिन्छ। यसको धेरै ठुलो महत्व छ। यहाँ धेरै भक्तालोजनहरू आउँछन्। आज चतुर्दशीका दिनमा यहाँ मेला लाग्ने गर्छ र मैले योभन्दा पूर्व पनि तपाईँहरूलाई अवगत गराएको छु। यो अषाढको चतुर्दशी र मङ्सिरमा र कार्तिकमा त्रयोदशीका दिनमा यहाँ मेला भर्छन्। माथि चाहिँ चतुर्दशीमा, कार्तिकमा चतुर्दशीमा यहाँ मेला लाग्छ र अषाढमा चाहिँ यहाँ नभई माथि मेला लाग्छ र त्यही भएको हुनाले त्यही चतुर्दशीका व्रतका रूपले शिवका हिसाबले यहाँ अहिले यो धेरै अगाडिदेखि नै यहाँ मेला भर्ने गरेको छ र अर्कोतिर यहाँ ज्योतिर्लिङ्गको पनि स्थापना गरेको छ।
मालिकार्जुन धाम धार्मिक रूपमा अत्यन्तै महत्वको धामका रूपमा परिचित रहेको छ। तथापि भौतिक संरचनाको अभावमा धार्मिक पर्यटकहरूलाई धामसम्म पुग्न सकस हुने गरेको हो। विगतको तुलनामा पर्यटकहरूलाई सहज हुने गरी धेरै पूर्वाधार बने पनि त्यो पर्याप्त नभएको मालिकार्जुन मन्दिरका मुखिया रुद्रसिंह धामीले बताउनुभयो।
पर्यटनबाट आएर यो हामीले पहिले यो बाटो बनायौँ, यहाँ घेर पर्खाल बनाया, त्यतिपछि यो गेस्ट हाउस भयो, अर्को भयो, अर्को भयो। यो पर्यटनैबाट हामीले यहाँ विकास बनाएका छौँ। जो आएको अतिथि आउँछ उसकी लेखा बेड बिस्तर सब राखेका छन्, सबै खानापिना सब पाइन्छ। यहाँ आएको भारतको इन्डियाबाट पनि यहाँ मान्छे आउँछन्, दर्शन गर्छन्, यहाँ बास बस्छन्, सब उनको लागि बेड बिस्तर तयार, गेस्ट हाउसमा भाँडाकुँडा सबै तयार राखेका छौँ। यहाँ अब पछि यहाँको मन्दिर भयो, यो अब मन्दिर भएको लगभग 2300 वर्षसम्म यहाँ हो यसमा।
मालिकार्जुन धाममा दर्शन गर्नका लागि स्वदेश मात्र नभएर भारतबाट समेत पर्यटकहरू पुग्ने गरेका छन्। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले पोखरामा IT park निर्माण गर्ने बताउनु भएको छ। सोमबारबाट पोखरामा सुरु भएको can infotech मेलालाई सम्बोधन गर्दै मन्त्री चुमानले जामुन बोटमा IT park निर्माण गर्न लागि बताउनु भएको हो। IT park निर्माणको लागि आवश्यक तयारी भइरहेको र जामुन बोटमा 100 रोपनी सरकारी जग्गामा IT park निर्माण गरिने स्पष्ट पार्नु भएको हो।
IT पार्कको निर्माण गर्न सकिन्छ, त्यो आँट हामीले गरि नै सक्यौँ। त्यसकारण त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने लागेको छ र थुप्रै अब यस सम्बन्धी टेक्नोलोजी बारेमा
फागुन 25 गतेसम्म चल्ने क्यान इन्फोटेकमा वृहत सूचना प्रविधि प्रदर्शनी, प्रदेश स्तरको टाइपिङ प्रतियोगिता, IT quiz contest, computer तथा ल्यापटपको निशुल्क मर्मत सेवा लगायत नयाँ सामानको बिक्री वितरण गरिने भएको छ। हिन्दू धर्मावलम्बीको महान चाड महाशिवरात्रि काठमाडौँको पशुपतिनाथ, भक्तपुरको डोलेश्वर महादेव सहित देशभरका शिवालयमा भगवान शिवको पूजा आराधना गरी मनाइएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकामा अवस्थित केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा शिवरात्रि पर्व विशेष कार्यक्रम गरी मनाइएको छ। भक्तजनका लागि मन्दिरका चारवटै ढोका खोलिएको र सहज वातावरणमा मन्दिर दर्शन गर्ने व्यवस्था गरिएको थियो भने दर्शनार्थीहरूका अन्य समस्यालाई मध्यनजर गर्दै स्वयंसेवक पनि परिचालन गरेको मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष विदुरमान सिंह बस्नेतले बताउनु भएको छ।
मन्दिरमा गरेको सहयोगलाई चाहिँ यहाँहरूले चाहिँ सहयोग मात्रै नठानिकन यसलाई लगानी सम्झिनु भनेदेखि त्यो लगानी चाहिँ यहाँहरूको चाहिँ छिटो थोरै समयमा नै उठ्न सक्छ भन्ने विश्वास दिलाउन सक्छु। किनभने यहाँ भक्तजन बढी आए र अलिकति पूजा सामग्री बढी किने भने त्यसबाट चाहिँ त्यहाँको व्यापारीहरूको आम्दानी बढ्छ, उसले आयकर बढी तिर्ला। अब यहाँ घरहरू बन्छन्, त्यो भाडामा जान्छ, भाडा करहरू पनि बढ्छ। त्यस्तै किसिमले यातायातहरू आउँछन्, त्यो सवारी साधनहरूबाट पनि त्यसको नवीकरणदेखि लिएर विभिन्न शुल्कहरू नगरपालिकाले उठाउन सक्छ।
शिव उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि हरेक वर्षको फागुन कृष्ण चतुर्दशीका दिन मनाइने प्रचलन छ। यसैगरी दार्चुलाको जगतपुरी शिवधाममा शिवरात्रि मेलाको उद्घाटन गरिएको छ। शैलीशिखर नगरपालिका प्रमुख अमरसिंह धामीको प्रमुख आतिथ्यतामा शिवरात्रि मेलाको उद्घाटन गरिएको हो। धाममा हरेक वर्ष शिवरात्रिको अवसर पारेर मेला आयोजना हुने गरेको छ। मेला मार्फत धामको प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने योजना रहेको प्रमुख धामीले बताउनुभयो।
रेडियो मार्फत पनि सूचना आजदेखि सूचना बज्छ। हाम्रो 26 गते मालिकार्जुन पौडीको शिलान्यास गर्न जगतगुरु यहाँ पाल्दै हुनुहुन्छ र अर्कोतिर मैले गर्नुपर्ने नगरपालिकाले यो क्षेत्रलाई, यो जुन तपाईँहरूको भक्तिभावलाई अगाडि बढाउनका लागि नगरपालिकाले खेल्नुपर्ने भूमिकाका सवालमा म सदैव तयार रहने।
तीन जिल्लाको सिमानामा पर्ने धाम व्यापारिक केन्द्रका रूपमा पनि परिचित रहेको छ। यस्तै कैलालीका विभिन्न शिवालयहरूमा पनि भगवान शिवको पूजा आराधना गर्दै शिवरात्रि पर्व मनाइएको छ। सोमबार बिहानैदेखि जिल्लाका शिवालयहरूमा दर्शन गर्ने भक्तजनहरूको घुइँचो लागेको थियो। कैलालीको लम्कीचुहा नगरपालिकामा रहेको चन्द्र मौलेश्वर मन्दिरमा पनि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। नेपालकै एकमात्र पाराको शिवलिङ्ग भएका कारण अन्य मन्दिरको भन्दा यस मन्दिरमा भक्तजनहरूको बाक्लो उपस्थिति रहने गरेको छ।
मन्दिरमा दुई लाइन गरेर माथिसम्म लाइनको व्यवस्था गरेका छौँ। प्रत्येक ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू, प्रहरी भयो, हाम्रो चाहिने महिलाहरू भयो र अरू साथीहरू, भोलिन्टियर साथीहरू।
अब भिड पनि सायदै सोचेभन्दा बढी भयो के। यो भक्तजनहरू पनि एकदमै उत्साह उमङ्गका साथ यो शिवपुरीमा हुनुहुन्छ। यही प्राङ्गणमा अहिलेसम्म यो अवस्था कहिले पनि थिएन।
अब त्यही पशुपतिलाई सोचेर नै त्यही मानौँ हामीले पनि यसलाई। त्योभन्दा बढी नै छ, कम छैन अहिले। भिडभाड एकदम, दर्शन गर्ने गाह्रो बिहानदेखिबाट।
यसैगरी पर्वतका शिवालयहरूमा पनि महाशिवरात्रिको अवसरमा भक्तजनहरूको घुइँचो लागेको थियो। हिन्दूहरूको महान पर्व महाशिवरात्रिको अवसरमा पर्वतका शिवालयहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। प्रसिद्ध पर्यटकीय तथा धार्मिक स्थल गुप्तेश्वर गुफा, अल्पेश्वर गुफामा विशेष मेला लागेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी महाशिवरात्रि तथा सेना दिवसको अवसर पारेर नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा आयोजना गरेको विशेष समारोहमा सरिक हुनुभएको छ। नेपाली सेनाले हरेक वर्ष महाशिवरात्रि तथा सेना दिवसको अवसर पारेर टुडीखेलमा आयोजित विशेष समारोहमा नेपाली सेनाका परमाधिपति समेत रहनुभएकी राष्ट्रपति भण्डारी सहभागी हुनुभएको हो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री, मन्त्रीगण, प्रधान सेनापति पूर्णचन्द्र थापा लगायतको उपस्थिति रहेको थियो। समारोहमा राष्ट्रपति भण्डारीबाट नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गर्नुभएको थियो। नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। महाशिवरात्रि तथा सेना दिवसको अवसर पारेर समारोहमा सैनिक तथा नेपाली परम्परागत वेशभूषा झल्कने खालका विविध कला, नृत्य र संगीतको धुन पनि प्रदर्शन गरिएको थियो। समारोहमा नेपाली सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै सेना दिवस 2075 लेखिएको ब्यानर प्रदर्शन गरेको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। दार्चुलामा सोमबारदेखि औपचारिक रूपमा स्वास्थ्य बीमा कार्यक्रम शुभारम्भ भएको छ। राष्ट्रिय बीमा नीति 2071ले कार्यक्रमको दीर्घकालीन लक्ष्य र मुख्य उद्देश्य निर्धारण गरेपछि कार्यक्रम लागू भएको हो। स्वास्थ्य बीमा शुभारम्भ कार्यक्रममा प्रदेश सभासद मानबहादुर धामीले नेपाल सरकारले सुखी नेपाली र समृद्ध नेपालको नारालाई सार्थक बनाउन स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात गरेको बताउनु भएको थियो।
व्यक्तिलाई आफ्नो शिक्षासँग जोड्ने, श्रमसँग जोड्ने एउटा महत्त्वपूर्ण अभियानको रूपमा नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा दिएर क्रमागत ढङ्गले अगाडि बढिराखेको यो सन्दर्भमा 168 वर्ष पहिला यो विश्वमा, यो ब्रह्माण्डमा यी कार्यक्रमहरू चाहिँ लागू भएको।
कार्यक्रममा स्वास्थ्य बीमाका प्रदेश नम्बर 7 संयोजक जनक बहादुर साउदले स्वास्थ्य सेवा प्रवाहका क्रममा सेवाको गुणस्तर, प्रभावकारिता, दक्षताका साथै जवाबदेहितामा सुधार ल्याउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख करवीर बहादुर कार्कीले समाजमा रहेका सबै नागरिकहरूको स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउनका लागि स्वास्थ्य बीमा कार्यक्रम लागू भएको स्पष्ट पार्नु भएको थियो।
शारीरिक रूपले स्वस्थ रहन्, आर्थिक रूपले सम्पन्न हुन् भन्ने राज्यको चाहना छ। यसमा पनि स्वास्थ्यलाई आज प्रत्येक नेपाली, आम नेपालीको घर दैलोसम्म स्वास्थ्य शिक्षालाई पुर्याउन र नागरिकहरू बिरामी भइहाल्यो भने पनि सहज हिसाबले स्वस्थ उपचार गर्न सकुन् भन्ने उद्देश्यले जुन राज्यले जुन नीति लिएको छ।
दार्चुलाका 9वटै स्थानीय तहका 61वटै वडाहरूमा दर्ता सहयोगी परिचालन गरिने भएको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 9 का 276 घर परिवारलाई प्रकोप तयार सामग्री तथा न्यानो कपडा वितरण गरिएको छ। कतार च्यारिटी नेपालको सहयोगमा लुम्बिनी एकीकृत विकास संस्थाको समन्वयमा ओडाका गरिब, विपन्न, दलित, अल्पसंख्यक र अपाङ्गता भएका परिवारका सदस्यहरूलाई प्रकोप तयारी सामग्री तथा न्यानो कपडा वितरण गरिएको हो। ब्ल्याङ्केट, सिरक, डसना, त्रिपाल, झुल र थर्मल म्याट गरी प्रति परिवार 10,000का दरले करिब 27 लाख बढी मूल्यका प्रकोप तयारी सामग्री र न्यानो कपडा वितरण गरिएको बताइएको छ।
कम्बल राम्रो, एउटा के हुन्छ भने सिरक, एउटा डसना, एउटा हामीले त्यसपछि यो मच्छरदानी र यसका साथसाथै अहिले आवश्यक पर्न सक्ने भोलिका दिनमा तिरपाल र अर्को एउटा सानो पिफर्म 1 बाई 1.5 मिटरको गरेर यसरी लगभग 10,000 बराबर सामग्रीहरू वितरण गरेका छौँ।
न्यानो लुगा पाएपछि स्थानीय खुसी भएका थिए। दार्चुला सदरमुकाममा योग शिविर सञ्चालन गरिएको छ। पतञ्जलि योग समिति र दार्चुला योग समिति दार्चुलाको संयुक्त आयोजनामा सोमबारबाट योग शिविर सञ्चालन गरिएको हो। पतञ्जलि योग समिति नेपालका अध्यक्ष लवदेव मिश्रले समाज सुधारका लागि र समाजमा केही परिवर्तन गरेर देखाउन योग आवश्यक रहेको बताउनु भएको छ।
मान्छे त आफ्नै जीवनमा आफैलाई सहारा दिन सक्दैन, उसले समाजलाई के सहारा देला, उसबाट के अपेक्षा राख्न सकिन्छ? त्यस कारणले हरेक नागरिकका लागि योग आवश्यक छ। तसर्थ आउनुहोस्, आजको सत्रलाई विशेष सत्रका रूपमा अगाडितिर बढाउँ।
स्वस्थ रहनका लागि योग गर्नु आवश्यक रहेकाले शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रमा योग शिक्षा मार्फत ज्ञान दिनु आजको आवश्यकता रहेकाले योग शिविरको आयोजना गरिएको जिल्ला योग समिति दार्चुलाका अध्यक्ष हिरासिंह धामीले बताउनुभयो।
क्षेत्रमा काम गर्ने मानिसहरूका लागि योग आवश्यक छ। अनि गरिखाने मजदुर किसान सबै मानिसहरूका लागि योग छ। अन्ततः हामी भन्न सक्दछौँ, हरेक मानिस स्वस्थ भयो भने मात्रै हामी समृद्धिशाली नेपाल बनाउन सक्दछौँ, समृद्धिशाली घर निर्माण गर्न सक्छौँ, समृद्धिशाली व्यक्ति बनाउन सक्छौँ।
देशभरि नै योग शिक्षा लागू गर्न आवश्यक रहेकोमा कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। राहत तथा बाल विकासमा कार्यरत शिक्षकहरूले आफूहरूलाई स्वतः स्थायी हुने कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्दै सोमबार काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। सोमबार काठमाडौँको नयाँ बानेश्वरमा शिक्षकहरूले निषेधित क्षेत्र तोड्न लागेपछि प्रहरीले हस्तक्षेप गरेको हो। माइतीघर मण्डलाबाट नयाँ बानेश्वर पुगेका प्रदर्शनकारीहरूले नयाँ बानेश्वरमा निषेधित क्षेत्र तोड्न लागेपछि प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास समेत प्रहार गरेको छ। यता राहत तथा बाल विकास केन्द्रमा कार्यरत शिक्षकहरूले भने आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै विरोधमा मंगलबार देशभरका सामुदायिक विद्यालयहरूको पठन पाठन बन्द गर्ने घोषणा गरेका छन्। गत असोज 22 गते आफूहरूको सबै माग पूरा गर्ने सम्झौता सरकारले अझै कार्यान्वयनमा नल्याएपछि आफूहरू आन्दोलनमा उत्रन बाध्य हुनु परेको नेपाल राहत शिक्षक संघ केन्द्रीय कार्य समितिका अध्यक्ष खेमराज अधिकारीले बताउनु भएको छ। राहत तथा बाल विकास केन्द्रमा कार्यरत शिक्षकहरूले आफूहरूलाई स्वतः स्थायी बनाउनु पर्ने माग गर्दै सरकारलाई दबाब दिँदै आएका छन्। नेपालमा हाल 40,000 भन्दा बढी राहत तथा 36,000 भन्दा बढी बाल विकास केन्द्रमा कार्यरत शिक्षकहरू रहेका छन्। स्वतः स्थायी गर्ने कानूनी व्यवस्था गर्न उनीहरूले सरकारलाई दबाब दिइरहेका हुन्। अब आर्थिक समाचार। कञ्चनपुर उद्योग वाणिज्य संघ कञ्चनपुरको आयोजनामा महेन्द्रनगरमा जारी 12औं सुदूरपश्चिम स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2075 को चौथो दिन सोमबार पनि विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरिएको छ। कृषि, पर्यटन र ऊर्जामा विकास समृद्ध सुदूरपश्चिम प्रदेशको आधार भन्ने मूल नाराका साथ आयोजना भइरहेको सुदूरपश्चिम स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2075 को चौथो दिन दर्शकहरूको घुइँचो लागेको थियो। महोत्सवको चौथो दिन महोत्सवमा टंक तिमिल्सिना, रेखा जोशी, हास्य कलाकार जानु पौडेल र निरु खड्का लगायतका राष्ट्रिय तथा स्थानीय कलाकारहरूको जोरदार प्रस्तुति रहेको थियो।
खचाखच भरिएको थियो र हामीलाई दर्शकहरूको जति हामीले चाहेका थियौँ त्योभन्दा पनि बढी आएको हामीले महसुस गरिरहेका छौँ। र आज हाम्रो यो प्रदेश स्तरीय औद्योगिक व्यापार मेलामा कारोबार पनि राम्रै भएको हामीले अनुमान गरिरहेका छौँ। र आज हाम्रा यहाँका स्थानीय कलाकारहरू देखेर राष्ट्रियका कलाकारहरू हामीले बोलाएका थियौँ, उहाँको पनि बिजोड उपस्थित रहेर अहिले पनि यहाँ सांस्कृतिक कार्यक्रम चलिरहेको तपाईँहरू सुनिराख्नु भएको छ।
महोत्सवको चौथो दिनसम्म आउँदा एकदमै उत्साहजनक तथा सभ्य र भव्य रूपमा महोत्सव चलिरहेको आयोजकले जनाएको छ। अब खेल समाचार। बैतडीको पञ्चेश्वर गाउँपालिकाले गाउँपालिका स्तरीय खेल मैदान निर्माण गर्ने भएको छ। खेल मैदान बनाउनका लागि जग्गा नपाउँदा मन्दिरको गुठी जमिनमा गाउँपालिका स्तरीय खेल मैदान बनाउन लागेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको वडा नम्बर 3 कुलाउमा पर्ने नागार्जुन मन्दिरको 16 रोपनी जमिनमा खेल मैदान निर्माण गर्न लागेको गाउँपालिकाले जनाएको छ। स्थानीयहरूसँग बारम्बार आग्रह गर्दा पनि कसैले जमिन नदिएपछि मन्दिरको संरक्षण र सम्वर्धन गर्दै मन्दिरको नाममा रहेको बाँकी जमिनमा खेल मैदान निर्माण गर्ने गाउँपालिका अध्यक्ष गोरखबहादुर चन्दले बताउनु भएको छ।
र प्रत्येक चाहिँ हाम्रो यो पालिका पञ्चेश्वर पालिकामा 3 ठाउँमा खेल मैदान बनाउने हाम्रो उद्देश्य छ। एउटा हाम्रो वडा नम्बर 5 गिरिगढाको धिरमडामा, एउटा आमचौराको सैलडाको माथि एउटा फिल्ड छ, धार्मिक फिल्ड छ, धुराबी भन्छन्, र एउटा यो नागार्जुन पञ्चेश्वर वडा नम्बर 3 नागार्जुन खेल मैदानमा यो धार्मिक जमिन हो, यो मन्दिरको नाममा छ र मन्दिरवालाहरूसित हामीले छलफल गराएर मन्दिरको पनि हामी संरक्षण गर्न दिन्छौँ, यसमा खेल मैदान पनि बनाउँछौँ भनेर सहमति गरेर यो 16 रोपनी जमिनमा हामी यो खेल मैदान बनाउन गइरहेका छौँ।
सुविधा सम्पन्न खेल मैदान बनाउने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले खेलकुद प्रवर्धनका लागि खेल मैदान निर्माणलाई प्राथमिकतामा राखेको जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दार्चुलाको मालिकार्जुन धामलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने शैल्यशिखर नगरपालिकाको तयारी। भौतिक निर्माणका कार्यहरू सञ्चालन गरिरहेको प्रमुख धामीको भनाई। हिन्दू धर्मावलम्बीको महान चाड महाशिवरात्रि भगवान शिवको पूजा आराधना गरी मनाइयो। भक्तपुरको डोलेश्वर लगायत देशभरका शिवालयमा दर्शनार्थीहरूको घुइँचो। दार्चुलामा पनि स्वास्थ्य बीमा कार्यक्रम सुरु। बीमा कार्यक्रमले जिल्लावासी सबैको स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउन सहयोग पुग्ने विश्वास। विभिन्न माग राख्दै राजधानीमा आन्दोलित राहत शिक्षकहरूमाथि अश्रुग्यास प्रहार। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै मंगलबार पठन पाठन बन्द गर्ने शिक्षकहरूको घोषणा। र बैतडीको पञ्चेश्वर गाउँपालिकामा गाउँपालिका स्तरीय खेल मैदान निर्माण हुँदै। मैदान निर्माण पश्चात स्थानीय खेलाडी उत्पादन हुने गाउँपालिकाको विश्वास। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।